माझमा परेछ होइन त। गाडीलाई चाहिँ छोएन त, ऊ माटो न त्यो पहिरो त ट्याप्पै भिडियो बना रहे हैं। इन्डियाको गाडी हो। बाटो कम्पनी कार्य भएको छ। तिरुम्बी खोला के रे यसको नाम? तिरी के खोला रे? तिरौदी खोला। त्रिशुली ठ्याक्कै भेटिने गल्छीभन्दा तल छ। यो गाडी भनेको चाहिँ सानो कार भने चारजना सहित तल यता खोलामा बनाउँदै गरेको पुलमुनि पहिरोले धपालेको र सपिटले भएर काठमाडौँ पुर्याइसकेको कुरा जानकारीमा आएको छ। यति बेला जेसिबीले र रोलरहरूले तपाईँको धमाधम पहिरो पुल बन्ने कार्य गरेको छ। यति बेला जाममा माथिदेखि नै गल्छीभन्दा धेरै सिम्लेदेखि नै जाम परेको अवस्था छ। तपाईँको करिब हजारवटा गाडी चाहिँ जाममा फसिरहेका छन्। एकापट्टि भने अर्कोपट्टि साइड गरेर करिब 1500-2000 गाडी चाहिँ यति बेला जाममा फसेका छन् भने यति बेला तपाईँको 30-40 हजार त नभनौँ, 30-40 हजार मानिसहरू चाहिँ यति बेला जाममा नै छन् भन्ने कुरा आएको छ। किनभने यो पहिरो 7 बजीतिर खसेको भन्ने अनुमान लगाइएको छ। यो भारतीय बस रहेछ। त्यो भारतीय बस दुई तले बस चाहिँ ठ्याक्क माझमा यो बाँच्न सफल भएको भने समय भनौँ कि भगवानको कृपा भनौँ कि जो नेपाल भ्रमणमा आएका भारतीय बसहरू पहिरोमा र त्यस्तै पानीमा भयावह अवस्था भइरहेको अवस्थामा यो भने भाग्यले अथवा भगवानको कृपाले बाँच्न सफल भएको देखियो। किनभने उस अगाडि रहेको कार भने दुर्घटना भएर पहिरोले माथिबाट खसेको पहिरोले तल फ्याँकेको हामीले जानकारीमा बुझ्यौँ। यति बेला यहाँ एउटा पुल पनि निर्माण हुँदैछ। यो बाटो विस्तार गर्ने क्रममा खनिएको यो भित्तोको कारण पानी पर्न थालेपछि अत्याधिक वर्षाका कारण चाहिँ यो पहिरो खसिएको हामीले तपाईँहरूलाई बताउन चाहन्छौँ। यति बेला मान्छेहरू परदेखि लाइनमा देख्न सकिन्छ, तर अँध्यारो भएको कारणले अगाडि भएको घटना भने सकिँदैन। पर पर मानिसहरू हुनुहुन्छ, आँखाले भने देख्न सकिन्छ तर क्यामेरामा भने कैद गर्न सकिएन। आदरणीय दर्शकवृन्द, यो गल्छीबाट करिब 2 किलोमिटर बङ्गलिङतर्फ लागेपछि यो घटना भएको स्थल यति बेला कार्य तिनवटा जेसिबीले माटो फाल्ने काम कार्य त्यो भुइँमा पानी पनि त्यस्तै बगिरहेको छ, तर जेसिबीले पानीलाई पनि खेलिरहेको हामीले देख्न सक्छौँ। तर भगवानको कृपा भनौँ अथवा यो के भनौँ, अब यो भारतीय बस चारैपट्टि माटो ढुङ्गा भए पनि बाँच्न सफल भएको अथवा तल खस्नबाट जोगिएको छ। किनभने तपाईँको यति चारवटा मान्छे मात्रै भएको कार तल खसेको रहेछ। यदि यो धेरै मानिस भएको अथवा भारतीय पर्यटक, नेपाल आएका भारतीय पर्यटकहरू चढेको यो यति धेरै यात्रुहरू भएको यो के भन्छ बस दुर्घटनामा परेको भए यहाँ फेरि अर्को अवस्था सिर्जना हुने थियो। आदरणीय दर्शकवृन्द, भारतीय बस भने जोगिएको छ। यति बेला भारतीय बस चाहिँ त्यसको तलबाट माटो निकाल्ने कार्य भइरहेको छ। गाडी चाहिँ आदरणीय दर्शकवृन्द अँधेरो छ तर देखाउनलाई खोज्छौँ, तर यो पारिपट्टिको दृश्य हो। यो माटो फालिरहेको ठाउँ छ। यहाँ पुल बन्दैछ, नयाँ निर्माणाधीन पुल। यही पुल तल पुल बनाइरहेको ठाउँमा चाहिँ गाडी खसेर अथवा त्यहाँ ढुङ्गाहरू कङ्क्रिटहरू नभइकन माटो मात्रै भएर अहिले पुल बनाउन निर्माण गरिरहेको भएको कारणले चाहिँ बाँच्न सफल भएको भन्ने बुझिएको छ भने यता त्रिशुली बगिरहेको छ। त्रिशुली है मेरो झल्ला खल्ला भन्ने एउटा गीत छ, त्यो जस्तै झल्ला खल्ला बगौँ कि नबगाउँ जस्तो भइरहेको छ।
त्यो नभएको भए यो त्रिशुलीको त्रिशुलीको पानी त्यहाँ जान्थ्यो र गाडी खसेपछि गाडी डुब्ने अथवा मानिसहरू गाडीमा रहेको यात्रुहरू चाहिँ यो पानीबाट झन् भयावह हुने अवस्था सिर्जित हुने त्यहाँ कुरा गरिएको छ। तर भने यो बाँध जस्तो लगाएर तपाईँको पुल बनाउने निर्माण गर्ने कारणले गर्दा दुर्घटनालाई पनि सुरक्षित भएको भनौँ, तर दुर्घटना आफैमा सुरक्षित चिज त होइन, भए पनि दुर्घटनामा मानिसहरू डुब्न नपाएको अथवा ढुङ्गाहरू नभएर बजारिन नपाएको भन्ने कुरा आएको छ। हस्, अब लाइट छैन। हामीले हामी पनि पोखरा जाने क्रममा लोकतन्त्र र लुकुरी गीत प्रतिष्ठान केन्द्रको साधारण सभा तथा अधिवेशनका लागि हामी काठमाडौँबाट पोखरातर्फ जाँदै क्रममा चाहिँ यो दृश्य हामीले तपाईँहरूलाई देखाउने मौका पाएका छौँ। किनभने हामीले क्यामेरा पनि बोकेर आएका थियौँ, ट्राइपड बोकेर आएका थियौँ। लाइट भने हामीले ल्याउन अलि असमर्थ भएर सम्झिँदा सम्झिँदा पनि भुलेको कारणले लाइट नभएर लाइट बालेर तपाईँलाई देखाउन सकेनौँ। र अहिले जस्तो दृश्य छ यो डोजर र जेसिबीहरूको जुन दृश्य छ त्यसैको दृश्यले मात्र हामी त्यसैको उज्यालोबाट मात्र देखिएको दृश्य देखाइरहेका छौँ। दर्शकवृन्द, अब यो मात्रै होइन, ढुङ्गा मात्रै होइन, उता चितवन साइडमा पनि पहिरो गएको, कोही पन्छाइसकेको, कोही पन्छाउँदैछ भन्ने कुरा यात्रुहरूले जानकारीमा लिनुभएको छ। उता मन्जुनाथा पनि ठुलो पहिरो गएर पन्छाइसकेको भन्ने कुरा आएको छ। तर यो पहिरो 7 बजे गएको लिएको छ, तर 7 बजे गए पनि तपाईँको अहिले 9 बजिसकेको छ। 2 घन्टामा पनि पन्छाइसक्ने अवस्था छैन। थोरै देख्न सकिन्छ यो गाडीहरू हिँड्ने माटोहरूले भरिएको भएर गाडी त्यहाँ गएर बजारिँदा पनि मान्छेहरू नबित्नु भएको र घाइते सामान्य घाइते हुनुभएको भन्ने जानकारीमा आएको छ। यो नै खोजेको कुरा हो। दुर्घटना हुनु त आफैमा निन्दनीय कुरा छ होइन, तर पनि दुर्घटना भइसक्दा पनि चोटपटक नलाग्नु, सामान्य घाइते हुनु भनेको यो भगवान्ले साथ दिएको भन्ने बुझ्नुपर्छ। यो गाडी यसरी फसेको छ। AR 01 T 7968, AR 01 T 7968 नम्बरको गाडी चाहिँ अरू पनि जाममा त फसिरहेका छन्। एम्बुलेन्सहरू गएर लागेको छ। नेपाल प्रहरी यति बेला तैनात भएको छ। उतापट्टिबाट पनि काम सुरु गरेको छ। हामी पनि अब उता जाने अवस्था आएको छ, किनकि यस्तो पुलको काम गरिरहेको यो रुटलाई चाहिँ हामीले यति बेला एकछिन रोकिएको भएर यता तलसम्म आएका थियौँ। आदरणीय दर्शकवृन्द, अब लगभग करिब करिब यो बाटो खोल्ने क्रम अन्तिम अन्तिम भएको छ। तर राति हिँड्दाखेरि यस्तो बर्सातको समयमा हिँड्दाखेरि अलिक विचार गरेर हिँड्नु होला। हामी तपाईँहरूलाई आग्रह गर्दछौँ। हामी पनि पोखरा जाने हो, तर यसरी यात्रा गर्नु चाहिँ, यसरी यात्रा गर्नु अथवा यसरी जोखिम बोक्दै यात्रा गर्नु, दिन भनेको बाजा बजाएर आउँदैन भने चाहिँ दिन भोलि पनि आउन सक्छ। कुनै कामले नगएर हामी नपुग्दैन, त्यो पुरै अधुरो अधुरो हुने पनि होइन। त्यो ज्यानभन्दा ठुलो यो अरू चिज हुँदै हुँदैन। पहिला आफू रहे बल्ल अरू देख्न हेर्न पाइन्छ। त्यो कुरोलाई चाहिँ मध्यनजर राखौँ। तर हुनु भन्नुपर्दा अब यति जान्दा जान्दै हुँदा पनि कति नै हिँडेको भन्ने।
हामीलाई अब त्यस्तै भयो। म आउने मन कति पनि थिएन, म सबै साथीलाई गाडीमै जाउँ भन्दै थिएँ, तर त्यो पनि मान्नु भएन र हामी बाध्यतै भनौँ न त्यो प्रोग्रामको लागि आउनै पर्ने भएर चाहिँ आएको हो।